नमस्कार, मेरो नाम मणि पाण्डे। अस्तिको भिडियोमा तपाईँहरूले पोजिटिभ रेस्पोन्स गर्नुभएछ, त्यसकै आधारमा मैले तपाईँहरूलाई आज थप भिडियो पस्किन गइरहेको छु। र आज हामीले चाहिँ accounting for inventory and cost of goods sold, यो चाहिँ हाम्रो युनिट 5, यो च्याप्टरबाट चाहिँ तपाईँहरूलाई चाहिँ इक्जाममा चाहिँ 10 मार्क्सको क्वेसन चाहिँ आउँछ। यो क्वेसन आज हामी 2081 सालमा आएको क्वेसन नम्बर 7 मा चाहिँ आएको छ। यो अस्मिता पब्लिकेसन तपाईँहरूसँग छ भने यसमा पेज नम्बर 160 मा क्वेसन नम्बर 7 मा हेर्न सक्नुहुन्छ। यो क्वेसन म तपाईँहरूलाई गरेर देखाउन गइरहेको छु। यो क्वेसनमा चाहिँ हाम्रो जस्तो के छ भन्दाखेरि हामीलाई इन्भेन्ट्री म्यानेजमेन्ट अन्तर्गतको यसमा चाहिँ हामीले के निकाल्छौँ भन्दा यहाँ हामीलाई क्वेसनले विभिन्न इन्फर्मेसन दिइरहेको छ। जस्तो ABC company provide you the following information related to the inventory for the 6 month भनेर दिएको छ। 6 महिनाको हामीलाई इन्फर्मेसन दिइरहेको छ। जनवरी 1 यो बिगिनिङ इन्भेन्ट्री भयो, 6मा चाहिँ 9मा चाहिँ पर्चेज दिएको छ, 16मा सोल्ड दिएको छ, 24मा पर्चेज, यो यसरी दिइरहेछ, जुन 30मा सोल्ड दिइरहेछ। अब यसमा हामीले निकाल्नु पर्ने कुरा चाहिँ के हो भन्दा जस्तो हामीलाई इन्डिङ इन्भेन्ट्री निकाल्न दिएको छ। हेर्नुहोस्, इन्डिङ इन्भेन्ट्री अथवा हामीले के निकाल्नुपर्छ, क्लोजिङ स्टक निकाल्नुपर्छ। इन्डिङ इन्भेन्ट्री भनेको remain at the end of the year हो होइन, हामी इन्डिङ इन्भेन्ट्री निकाल्छौँ। र अर्को निकाल्नु पर्ने भनेको cost of goods sold, cost of goods sold under the FIFO methods and weighted average costing method भनेर भनेको छ। एउटा हामी FIFO मेथडबाट इन्डिङ इन्भेन्ट्री निकाल्छौँ र FIFO मेथडबाटै हामी के निकाल्छौँ भने कस्ट अफ गुड्स सोल्ड निकाल्छौँ, COGS निकाल्छौँ सर्टकटमा होइन। COGS र हामी इन्डिङ इन्भेन्ट्री निकाल्छौँ एउटा FIFO मेथडबाट भने अर्को भनेको हामीले WAC weightage average cost होइन, WAC मेथडबाट पनि हामीले के निकाल्नु पर्यो, एउटा इन्डिङ इन्भेन्ट्री निकाल्नु पर्यो, एउटा चाहिँ हामीले कस्ट अफ गुड्स सोल्ड निकाल्नु पर्यो है। अब यो क्वेसन हामीलाई दिइरहेछ। हामीले यो इन्भेन्ट्री म्यानेजमेन्ट अन्तर्गत सबैभन्दा पहिला हामीले बुझ्नुपर्ने कुरा के हो भने एउटा चाहिँ यो इन्भेन्ट्री म्यानेजमेन्ट, यो इन्भेन्ट्री म्यानेजमेन्ट अन्तर्गत दुईटा कुरा बुझ्नु पर्यो। मेन कुरा चाहिँ एउटा चाहिँ के हुन्छ भन्दा पिरियोडिक इन्भेन्ट्री सिस्टम हुन्छ, पिरियोडिक इन्भेन्ट्री सिस्टम हुन्छ, पिरियोडिक इन्भेन्ट्री सिस्टम। अहिले हामीलाई क्वेसनले पिरियोडिक इन्भेन्ट्री सिस्टम भनेर क्वेसनमा मेन्सन गरेकै छैन, तर हामीले पिरियोडिक इन्भेन्ट्री म्यानेजमेन्ट सिस्टम यो अन्तर्गत हामीले क्वेसनलाई सल्भ गर्न गइरहेका छौँ। र अर्को के हुन्छ भन्दा पर्पेचुअल इन्भेन्ट्री सिस्टम हुन्छ, पर्पेचुअल इन्भेन्ट्री सिस्टम हुन्छ। यो हाम्रो दुईवटा सिस्टम जुन छ, पिरियोडिक इन्भेन्ट्री सिस्टम र पर्पेचुअल इन्भेन्ट्री सिस्टम छ। हामीले पिरियोडिक इन्भेन्ट्री सिस्टम अन्तर्गत हेर्नु पर्यो। पिरियड भन्ने बित्तिकै हामीले बुझ्नु पर्यो। हेर्नु यहाँ 6 मन्थको कुरा गरिरहेको छ क्वेसनले, 6 मन्थको कुरा गरिरहेको छ। 6 मन्थ भनेको त एउटा पिरियड भयो होइन। र अर्को यो हामीलाई क्वेसनले कहिलेकाहीँ पिरियोडिक पनि भन्छ, यसमा भनेको चाहिँ छैन, तर 6 मन्थ दिइसकेपछि हामीले बुझ्नु पर्यो कि यो पिरियोडिक इन्भेन्ट्री सिस्टमबाट दिइरहेको हामीलाई भनेर हामीले पिरियोडिक सिस्टमबाट गर्नु पर्यो। म पिरियोडिक सिस्टमबाट तपाईँहरूलाई गरेर सिकाउँछु। र अर्को पर्पेचुअल इन्भेन्ट्री सिस्टम भनेको तपाईँहरूले चाहिँ जुन हामीले यो फर्मेट बनाएर गर्थ्यौँ नि, रिसिभ अनि इस्यु अनि ब्यालेन्स, यो गराएर हामीले जुन गरिरहेको हुन्थ्यो होइन, यो पहिला हामीले गराउँथ्यौँ, यसरी गराउने जुन सिस्टम छ यो सिस्टमलाई पर्पेचुअल इन्भेन्ट्री सिस्टम भन्छ। नझुक्किनु होला, एउटै क्वेसनलाई हामीले पर्पेचुअल यो पिरियोडिक इन्भेन्ट्री सिस्टमबाट पनि गर्न सक्छौँ, पिरियोडिक पर्पेचुअल इन्भेन्ट्री सिस्टमबाट पनि गर्न सक्छौँ। हामीले पर्पेचुअल इन्भेन्ट्री सिस्टमबाट गर्ने भनेको फर्मेट बनाएर गर्ने हो, तर हामीलाई टियुले अहिले पछिल्लो समय हामीलाई यो पर्पेचुअल इन्भेन्ट्री सिस्टमबाट क्वेसन सोधेको छैन। यही क्वेसनलाई पनि तपाईँले यसरी गर्न सक्नुहुन्छ है, तर यसरी अहिले हामीले गर्दैनौँ, हामीले पिरियोडिक इन्भेन्ट्री सिस्टमबाट गर्छौँ। कुनै कुनै क्वेसनमा मेन्सन गरेको हुन्छ, तर लास्ट क्वेसनमा मेन्सन गरेकै छैन। 6 मन्थ भनेर भनेको छ, त्यही भएर हामीले अटोमेटिकली बुझ्नु पऱ्यो कि यो हाम्रो के हो त भन्दा पिरियोडिक इन्भेन्ट्री सिस्टम हो भनेर हामीले बुझ्नु पर्यो। यो क्वेसनमा अब हामी सल्भ गर्नु गइरहेछौँ। ए नम्बरमा ending inventory cost of goods sold निकाल्छौँ हामी चाहिँ है। अब यो सबैभन्दा पहिला हामीले FIFO मेथडबाट गर्ने भएर पहिला हेर्नुहोस् ए नम्बरमा यो cost of goods available for sales, हेर्नुहोस् है, Cost of goods available for sales, यहाँ हामीसँग भएकोमा हामीसँग कति एभाइलेबल छ बेच्नको लागि सबैभन्दा पहिला त्यो हामी डिटरमाइन गर्छौँ। हेर्नुहोस्, बिगिनिङ इन्भेन्ट्री छ, यो हामी बेच्न सक्छौँ हामीसँग भएको। सो हामी 600 इन्टु 10 प्लस यो एउटा भयो। त्यस्तै हामीले पर्चेस गरेका छौँ 1100 युनिट 12को दरले, 1100 युनिट 12को दरले यो भयो। अब यो सोल्ड भनेको छ, यो त सेल्स हो हैन, यसलाई हामी त्यहाँ चाहिँ एभाइलेबल छैन हामीसँग बेच्नको लागि, हामीले पर्चेस गरेको कुरा एभाइलेबल छ। पर्चेस 500 युनिट यो राख्छौँ। अब हामी 500 युनिट कतिको दरले, 13को दरले। त्यस्तै अब हामी यहाँ छ फेरि पर्चेस 300 युनिट 14को दरले यो गर्छौँ। यो गर्दा हामीसँग टोटल एभाइलेबल हुन्छ 29,900। यो हामीले डाइरेक्ट गर्न मिल्छ। Cost of goods available for sales, यसको लागि हामीले के गर्यौँ भन्दा बिगिनिङ इन्भेन्ट्री राख्यौँ, पर्चेस राख्यौँ, यो सेल्सलाई राखेका छैनौँ है, यो सेल्सलाई राखेका छैनौँ। त्यस्तै हाम्रो यहाँ सेल्स भनेको छ, यो पनि सेल्सलाई राखेका छैनौँ। हामीसँग कति एभाइलेबल छ त बेच्नको लागि बिगिनिङ इन्भेन्ट्री सहित राखेका छौँ। अब यसपछि हामी अर्को गर्छौँ युनिट सोल्ड। युनिट सोल्ड, ल हेर्नुहोस् त हामीसँग सेल्स युनिट अथवा युनिट सोल्ड कति छ, एउटा 500 युनिट छ प्लस अर्को कति युनिट हो यहाँ 800 युनिट। कति हो त भन्दा टोटल 2300 युनिट भयो। ल हेर्नुहोस्, युनिट सोल्ड चाहिँ हाम्रो कति हामीले बेचिरहेका छौँ भन्दा हाम्रो टोटल 2300 युनिट हामीले बेचिरहेका छौँ। अब हामीलाई चाहिँ यसमा चाहिँ हाम्रो युनिट सोल्ड कति हो त 2300 युनिट हो। अब हामीलाई निकाल्न दिएको के हो यहाँ हेर्नु त, कस्ट अफ गुड्स सोल्ड निकाल्न दिएछ, कस्ट अफ गुड्स सोल्ड निकाल्न दिएछ। यो cost of goods sold बराबर कस्ट अफ गुड्स सोल्ड, यो कस्ट अफ गुड्स सोल्ड बराबर अब हामीले बुझ्नुपर्ने कुरा के भने हामीले 2300 युनिट बेच्दा हामीले कति कस्ट बराबरको युनिट हामीले बेचिरहेका छौँ है, हामीले कति युनिट बराबरको हामीले 2300 युनिट बेचिरहेका छौँ, यसमा हाम्रो कस्ट कति हो त त्यो चाहिँ हामीले यहाँ क्यालकुलेट गर्छौँ। हामीले गर्ने चाहिँ हामीले कुन मेथडबाट गर्ने हो त भन्दा कुन मेथड छ हाम्रो फिफो, FIFO, FIFO है। ल फिफो मेथडबाट गर्ने हो। अब cost of goods sold calculation गर्दा हेर्नुहोस् त हामीले 2300 युनिट बेच्ने हो, 2300 युनिट बेच्ने हो। अब फिफो मेथड भनेको के हो भन्दा फिफो भनेको FIFO भनेको first in first out, first in first out हो फिफो भनेको, हामीलाई थाहा छ। अब हामीले यो cost of goods available for सेल्समा हाम्रो फर्स्ट इन फर्स्ट आउट सुरुमा आएको 600 युनिट 10को दरले हो, यहाँ छ हेर्नु न बिगिनिङ इन्भेन्ट्री 600 युनिट 10को दरले हो। त्यसपछि आएको भनेको 1100 युनिट 12को दरले हो, 1100 युनिट 12को दरले हो, 500 युनिट 13को दरले हो, 300 युनिट 14को दरले हो। हामीले सेल्स युनिटलाई राखेका छैनौँ, सेल्सको एमाउन्टलाई राखेका छैनौँ। अब हामीले बेच्नुपर्ने कस्ट अफ गुड्स सोल्ड गर्दा के गर्नु पर्यो भने हामीले सेल्स गरेको 2300 युनिटको कस्ट कति हो, what is the cost of selling unit, त्यो चाहिँ हाम्रो के हो त कस्ट अफ गुड्स सोल्ड हो। अब हामीले कुन मेथड युज गर्दैछौँ, फर्स्ट इन फर्स्ट आउट गरिरहेका छौँ भने हामीसँग फर्स्टमा आएको कुन हो, यो बिगिनिङ इन्भेन्ट्री हो कि होइन हो। भनेपछि अब कति हुन्छ त भन्दा पहिला 610को दरले हामीले बेचिन्छ, बेच्नुपर्ने 2300 हो, 600 युनिट गयो, 600 युनिट गयो। यसपछि अब फेरि 1100 युनिट गयो, 1100 युनिट गयो, 12को दरले गयो, यो गयो अहिले, यो गयो 1100 युनिट गयो, ए 600 गयो अनि 1100 गयो, हाम्रो कति भयो 1700 गयो। अब 1700 गइसकेपछि अब हामीले कति पठाउनु पर्यो त, 1700 गएपछि 2300 पठाउनलाई अब हामीले 600 पठाउनु पर्छ। त्यसको लागि फेरि 500 गयो, 500 13को दरले गयो। अब कति गयो हेर्नु न एकचोटि, 600 गयो अनि 1100 गयो अनि 500 गयो, गर्दा टोटल हाम्रो 6 5 11 2200 गयो। हामीले टोटल 2200 गयो। यो 2200 हामीले त 2300 पठाउनु पर्ने, अझै 100 पठाउनु पर्यो। यो 300बाट कति पठाउँछ हामीले 100 पठाउँछौँ, अथवा 100 इन्टु 14 गरेर गर्छौँ। ल यो कति आयो त हाम्रो टोटल यसको चाहिँ एमाउन्ट कति आयो त भन्दा टोटल हाम्रो 27,100 आयो, 27,100 आयो कस्ट अफ गुड्स सोल्ड। 27,100 हाम्रो कति आयो त भन्दा कस्ट अफ गुड्स सोल्ड आयो हो। हामीसँग cost of goods available for sales हामीसँग एभाइलेबल भएको 29,900 थियो, कस्ट अफ गुड्स सोल्ड 27,100 आयो। अब हामी इन्डिङ इन्भेन्ट्री निकाल्छौँ, इन्डिङ इन्भेन्ट्री निकाल्दैछ हो, इन्भेन्ट्री, इन्डिङ इन्भेन्ट्री। अब बचेको कति हो त भन्दा यही 300बाट 100 गरिदियो, 200 इन्टु 14 को दरले गरे पनि भयो, अथवा हामीले cost of goods available for sales minus cost of goods sold, cost of goods sold. Cost of goods available for sales हामीसँग 29,900 minus cost of goods sold भनेको 27,100। It means हाम्रो कति इन्डिङ इन्भेन्ट्री आयो भन्दा 2,800 आयो। यो हामीले फिफोबाट कस्ट अफ गुड्स सोल्ड निकाल्यौँ, इन्डिङ इन्भेन्ट्री निकाल्यौँ हो। अब यस्तै हामीलाई चाहिँ के सोधेछ भने वेटेज एभरेज कस्टिङ मेथडबाट पनि गर्नु पर्यो, डब्लुएसी मेथडबाट पनि गर्नु पर्यो। अब डब्लुएसी मेथडबाट हामी गर्दा डब्लुएसी मेथड, अब डब्लुएसी मेथडबाट गर्दा सबभन्दा पहिला हामीले डब्लुएसीमा वेटेज एभरेज कस्ट मेथडको रेट निकाल्नुपर्छ। रेट अफ डब्लुएसी सर्टकटमा यसको हुन्छ फर्मुला यही हुन्छ, cost of goods sold for cost of goods available for sales, cost of goods available for sales divide by unit available for sales. ल हेर्नुहोस्, cost of goods available for sales हामीसँग कति एभाइलेबल छ त बेच्नको लागि, हामीले क्यालकुलेट गरेका थियौँ 29,900, 29,900। अब युनिट एभाइलेबल फर सेल्स भनेको यो 600, 1100, 500, 300 जोड्नुहोस्, कति आउँछ टोटल हेर्नु त, 11 11 6 17, 17 5 22, 22 3 2500 युनिट भयो, 2500 युनिट हो। त्यही 2500 युनिटलाई हामी राख्छौँ, यसको डिभाइड गर्दा हाम्रो रेट आउँछ 11.96 आउँछ। अब 11.96 हाम्रो 6 चाहिँ हाम्रो के आयो त डब्लुएसी रेट आयो। अब हामी के गर्छौँ, कस्ट अफ गुड्स सोल्ड गर्छौँ। Cost of goods sold है। अब कस्ट अफ गुड्स सोल्ड हेर्नु त, कस्ट अफ गुड्स सोल्ड भनेको हाम्रो सेल्स युनिट कति हो, 2300 हो, 2300 इन्टु रेट कति आएको छ 11.96। ओके, यसलाई अब हाम्रो कति एमाउन्ट आउँछ मल्टिप्लाई गर्नुहोस्। कस्ट अफ गुड्स सोल्ड गर्दा हाम्रो हेर्नुहोस् 27,508, 27,508 आयो। यो चाहिँ हामीले के गर्यो भने डब्लुएसी रेट निकाल्यौँ, अनि सोल्ड युनिट कति हो त, सोल्ड युनिट यहाँ दिएछ हेर्नुहोस् है, 1500 र 800 दुईटा जोड्दा कति आयो त 2300 आयो। 2300लाई मल्टिप्लाई गरेर 2300 इन्टु यो डब्लुएसी रेट निकाल्यौँ, रेट निकालेर मल्टिप्लाई गऱ्यौँ 27,500। फेरि सर यहाँ त यो रेट दिएछ, यो रेट दिएछ भन्नु होला, यो हामी अहिले इन्कम स्टेटमेन्ट गर्दा सेल्स रेभेन्यूमा राख्छौँ त्यो कुरा है, त्यता यो रेटसँग मल्टिप्लाई नगर्नु होला, त्यो उता इन्कम स्टेटमेन्ट गर्दा गर्छौँ हामी। अब कस्ट अफ गुड्स सोल्ड आइसकेपछि अब इन्डिङ इन्भेन्ट्री यही सेम गर्नु पर्यो। Ending inventory is equal to ending inventory is equal to cost of goods available for sales minus cost of goods sold, cost of goods sold. ठ्याक्कै अघि गरे जस्तै गर्छौँ। अब हामीले निकालिसकेका छौँ कस्ट अफ गुड्स सोल्ड निकालेछौँ। Cost of goods available for sales हामी सुरुमै निकालेको थियौँ 29,900, आरएस 29,900 माइनस आरएस 27,508, that is total कति भयो त हेर्नुहोस् त, घटाउँदा हाम्रो यो घटाउँदा हाम्रो चाहिँ कति आउँछ 29,900 माइनस 27,508, यो गर्दा 2392 आउँछ।
2392 हाम्रो इन्डिङ इन्भेन्ट्री आयो। यो चाहिँ हाम्रो ए नम्बरको कम्प्लिट भयो। हामीले डब्लुएसीबाट वेटेज एभरेज कस्टिङबाट हामीले के निकाल्यौँ, एउटा इन्डिङ इन्भेन्ट्री निकाल्यौँ, अर्को भनेको कस्ट अफ गुड्स सोल्ड निकाल्यौँ। अब यसपछि हामीलाई सोधिरहेको छ इन्कम स्टेटमेन्ट सोधिरहेको छ। Income statement showing the net income assume depreciation expenses 5000 and other operating expenses 10,000 दिएको छ। यो चाहिँ हाम्रो बीमा अब हामीलाई इन्कम स्टेटमेन्ट सोधिरहेको छ। पहिला हामी यो फिफोबाट इन्कम स्टेटमेन्ट गरौँ। इन्कम स्टेटमेन्ट एकछिन काटौँ, कस्तो जोडेर लेखेको। बीमा हामीलाई डिप्रिसिएसन एक्सपेन्सेस 5000 छ, अदर अपरेटिङ एक्सपेन्सेस 10,000 दिएको छ होइन। अब यसको हामी इन्कम स्टेटमेन्ट गर्छौँ। फिफोबाट income statement particular details total लेखे पनि भयो, एमाउन्ट लेख्दा नि हुन्छ। अब सेल्स रेभेन्यू बल्ल सेल्स, अब सेल्स रेभेन्यू हेर्नु त अघि हाम्रो सेल्स युनिटमा जुन थियो नि 1500 र 800 युनिट थियो नि, अब बल्ल सेल्स रेभेन्यू भने त्यो लेख्नु पऱ्यो यहाँ। 1500 इन्टु कतिको दर छ हाम्रो क्वेसनमा हेर्नु त सेल्स रेभेन्यू हेर्नु। अब त्यो हाम्रो अघि जुन सेल्स थियो नि, सेल्स युनिटमा हामीले 1500 र 800 राखेको थियौँ, त्यो क्वेसनमा हेर्नुहोस् होइन, क्वेसनमा चाहिँ 1500 15को दरले थियो, 22,500 भयो। त्यस्तै हाम्रो अर्को सेल्स युनिट यो 800 कोमा क्वेसनमा दिएको रेट हेर्नु त 800 इन्टु 17 गर्दा 13,600 भयो। टोटल जोड्दा हाम्रो 36,100 चाहिँ हाम्रो के हो त भन्दा that is the sales revenue. यो सेल्स रेभेन्यूलाई हामीले राख्छौँ यहाँ सेल्स रेभेन्यू। अब सेल्स रेभेन्यू कति छ त भन्दा 36,100 छ हो। अब लेस गर्छौँ यहाँ, लेस सेल्स रेभेन्यू इन्कम स्टेटमेन्टमा हामी गर्दा सेल्समा कस्ट अफ गुड्स सोल्ड हटाउँछौँ। Cost of goods sold, cost of goods sold हाम्रो फिफोबाट कति निकाल्यो, फिफोबाट कस्ट अफ गुड्स सोल्ड हामीले निकाल्यो 27,100 हो, 27,100। अब यही लेख्नु भयो 27,100 घटाउँ, 27,100 घटाउँदा हाम्रो कति 9,000 आयो। 36,100मा 27,100 घटाउँदा 9,000 आयो। यो भनेको ग्रस प्रफिट हो, ग्रस प्रफिट। ग्रस प्रफिटमा अब फेरि हामी लेस गर्छौँ अपरेटिङ एक्सपेन्सेस। अपरेटिङ एक्सपेन्सेसमा हेर्नुहोस् त, हाम्रो अपरेटिङ एक्सपेन्सेसमा एउटा चाहिँ के छ, डिप्रिसिएसन दिएको छ। डिप्रिसिएसन एक्सपेन्सेस कति छ, 5,000 दिएको छ। र अर्को अदर अपरेटिङ एक्सपेन्सेस भनेको छ, अदर अपरेटिङ एक्सपेन्सेस कति छ, 10,000 छ। टोटल कति आयो, 15,000 आयो। 9,000मा 15,000 घटाउँदा नेगेटिभ आयो, नेगेटिभ कति आयो, 6,000 नेगेटिभ आयो। नेगेटिभ आएपछि हामीले यसलाई के लेख्छौँ, नेट लस लेख्छौँ। यहाँ 9,000 भन्दा कम घटाउनु परेको यो पोजिटिभ आउँथ्यो, त्यसमा हामी नेट प्रफिट लेख्थ्यौँ, अहिले नेगेटिभमा आएको भएर नेट लस भयो। यसरी नै अब हामी के गर्छौँ भने डब्लुएससीबाट हामी चाहिँ फेरि गर्छौँ। अब हामीले वेटेज एभरेज कस्ट मेथडबाट पनि हामीले इन्कम स्टेटमेन्ट गर्नुपर्ने हुन्छ बीको रिक्वायर्ड अनुसार। पहिलो रिक्वायर्ड चाहिँ हाम्रो इन्कम स्टेटमेन्ट फिफोबाट हामीले गऱ्यौँ। अब फेरि सेम गर्छौँ हामी, Particulars, details, total, sales revenue. Sales revenue अघि हामी 36,100, 36,100 less cost of goods sold. Cost of goods sold हाम्रो डब्लुएससीबाट कति आएको cost of goods sold, cost of goods sold निकाल्यो भने त हामीले 27,508 रुपियाँ, 27,508, 27,508। यो ग्रस प्रफिट आयो।
ग्रस प्रफिट हामीले यो सेल्स रेभेन्यू 36,100मा कस्ट अफ गुड्स सोल्ड हामी 27,508 घटाउँछौँ। यो घटाउँदा हाम्रो 8,592, 8,592 ग्रस प्रफिट आयो, पोजिटिभ छ। अब लेस सेम भनेको छ हामीलाई डिप्रिसिएसन एक्सपेन्सेस। डिप्रिसिएसन एक्सपेन्सेस हाम्रो कति छ? 5,000 दिएको छ। त्यस्तै अदर अपरेटिङ एक्सपेन्सेस हाम्रो कति छ? 10,000 छ। यो दुईटा गर्दा हाम्रो कति आयो त भन्दा 15,000 आयो। 8,592मा 15,000 घटाउनु पर्यो, घटाउँदा हाम्रो चाहिँ 6,408 आयो। यो पनि नेगेटिभ आयो, नेगेटिभ आएपछि हामी ब्राकेटमा राख्छौँ, नेट लस लेख्छौँ, नेट लस। यसरी हामीले 10 नम्बरको क्वेसन गऱ्यौँ। तपाईँहरूलाई थप यस्तै भिडियोहरू चाहिन्छ भने लाइक, सब्सक्राइब, कमेन्ट गर्नुहोला। हस्त धन्यवाद।